भाइरल राजन श्रेष्ठको अवस्था र हालत यस्तो अवस्था रहेको छ। भाग्य न्यौपाने र हामी जाँदाको अवस्था चाहिँ तपाईले यस्तो प्रकारका दृश्य देख्न सक्नुहुन्छ। पहिलाको अवस्थादेखि अहिलेको अवस्थामा उनको जीवनमा एकदमै छुट्टै चाहिँ परिवर्तन आएको छ। उहाँ हाँसिलो मुहार लिएको छ भने पहिलाको अवस्था यस्तो थियो जुन चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो घाटमा चाहिँ चतारा घाटमा चाहिँ बसिरहेको अवस्था थियो र चतारा घाटमा बसिरहेको एउटा पार्टीमा बसिरहेको मानिसले उठाएर जुन अहिले मानवसेवा आश्रममा हेटौँडामा लगिएका थिए र अहिले मानवसेवा आश्रम हेटौँडामा चाहिँ उनको अवस्था एकदमै राम्रो भइसकेको छ। दर्शक महानुभावहरू, अत्यन्तै खुसी खबर आइरहेको छ र भाइरल राजन श्रेष्ठले अब बिहे गर्नुपर्छ, बिहेमा चाहिँ गर्नुपर्छ भन्ने कुरा पनि गरिरहेको छ भने उनी पटक पटक चाहिँ धरानमा जाने आउने गरेको अवस्था देख्न सक्नुहुन्छ। उनका मम्मीसँग भेट्ने क्रम पनि जारी रहेको छ। भाग्य न्यौपाने हाम्रो टिम जाँदाखेरि उनका अवस्था यस्तो थियो। दर्शक महानुभावहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ र एकदमै खुसीको खबर रहेको छ। र अब भाग्य न्यौपानेसँगै भाग्य न्यौपानेले विभिन्न कुराहरू उनी समक्ष गर्दै गरिरहेको अवस्था पनि देख्न सक्नुहुन्छ भने तपाईँहरूले अहिलेको अवस्था के कस्तो रहेको छ त राजन श्रेष्ठको भन्ने विषयमा तपाईँहरूले मजाले थाहा पाउनुहुनेछ। र हामी जाने क्रममा भाग्य न्यौपाने र हाम्रो टिम गए। जाने क्रममा चाहिँ हेटौँडाको मानवसेवा आश्रममा उनी यसरी चाहिँ गेटमै कुरेर बसिरहेको थियो। यानि कि पहिला चाहिँ यसमा जुन फ्रुटीदेखि लिएर चाहिँ कोकहरू लिएर बसिरहेको थियो, तर अहिले चाहिँ कोकको सट्टा पानी लिएर चाहिँ बसिरहेको अवस्था देख्न सक्नुहुन्छ। पछिल्लो समयको एकदमै लोकप्रिय अर्थात् भाइरल राजन श्रेष्ठको अवस्था अहिले एकदमै सुधारी उन्मुख रहेको छ भने सुधारिसकेको छ। उनले पहिला जसरी 4-5वटा चाहिँ थाल भरि नै भात खाने, त्यसपछि चाहिँ के खायो भन्ने कुरा पनि थाहा नहुने र बोल्ने तरिका र शैली त पहिलादेखि नै ठिकै थियो, तर उनको अचेत अवस्था थियो दर्शक महानुभावहरू। तर अहिले चाहिँ उसको चेतना खुलिसकेको छ र अहिले चाहिँ होस आइसकेको छ र उनले खाना पनि एकदमै मिलाएर खान्छन् र थोरै मात्र खान्छन्, उनले भनिरहेको अवस्था देख्न सक्नुहुनेछ। पछिल्लो समयमा राजन श्रेष्ठ यतिको दिन हरायो भन्ने कुरा पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने अब राजन श्रेष्ठ छुट्टै उनले चाहिँ बिहे पनि गर्नुपर्छ भन्ने कुरा पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने उनी निको पूर्ण तवरमा निको हुनको लागि अझै 2 वर्ष लाग्ने हुन्छ है। उनको मानसिक अवस्थादेखि लिएर उनको लवाइ खावाइदेखि लिएर हरेक कुराहरूमा चाहिँ मानवसेवा आश्रम हेटौँडाबाट चाहिँ उनका निरीक्षण गरिरहेको अवस्था देख्न सक्नुहुनेछ भने राजन श्रेष्ठ अहिले मोटाइसकेको पनि देख्न सक्नुहुन्छ, मोटाइरहेको छ र उनले कुरा गरिरहेको अवस्था देख्न सक्नुहुन्छ र उनको अवस्था पहिलाभन्दा धेरै नै सुधारिसकेको छ, सुधार उन्मुख भइसकेको छ। उनका मानसिक अवस्थादेखि लिएर हरेक कुरामा चाहिँ उनी अगाडि बढिसकेको अवस्था देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो खुसीको खबर आएको छ दर्शक महानुभावहरू भने उनीसँग साथ सपोर्ट गर्नका लागि र उनका टिमहरू पनि रहेको छ भने त्यहाँ चाहिँ काम गर्ने एकजना तारा दिदी हुनुहुन्थ्यो रहेछ र तारा दिदीले धेरै उनलाई चाहिँ सपोर्ट गर्दो रहेछ र उनले पटक पटक तारा दिदीले सपोर्ट गरेको कारणले गर्दा मलाई यो अवस्थामा आइपुग्यो भन्ने कुरा पनि उनले गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो रहेको छ हेटौँडाको चाहिँ मानवसेवा आश्रम रहेको छ। हामी हेटौँडाको मानवसेवा आश्रममा जाँदाखेरि एकदमै राम्रो र यहाँको वातावरण पनि एकदमै सफा र देख्न सक्नुहुन्छ भने सुन्दर र तपाईँको देख्न सक्नुहुन्छ। उहाँ दिदी हुनुहुन्छ, उहाँ चाहिँ तारा दिदी हुनुहुन्छ र उहाँसँग कुराकानी गर्नुहुँदो रहेछ र एकदमै खुसीको खबर रहेको छ दर्शक महानुभावहरू। यो चाहिँ यो रहेको छ। यो चाहिँ हेटौँडाको जुन मानवसेवा आश्रम रहेको छ। चताराबाट उनी आए पछि हामीले उठाएर लिएर आएपछि उनको अवस्था एकदमै खुसी लाग्दो र एकदमै राम्रो अवस्था रहेको छ। दर्शक महानुभावहरू, तपाईँले हेर्न सक्नुहुन्छ अहिलेको अवस्थामा चाहिँ यो जुन राजन श्रेष्ठको अवस्था यस्तो रहेको छ। उनलाई घुम्नका लागि भनेर हामीले विभिन्न कुराहरू गर्दै र राम्रा राम्रा र मिठा मिठा कुराहरू गर्दै हामीले घुमाउनका लागि लिएर आएको थिएँ र उनले बाटोमै विभिन्न कुराहरू गर्दै गर्ने क्रममा चाहिँ हामीसँग धेरै खुसीको कुराहरू पनि साटासाट गरे। अब भाग्य न्यौपानेसँगै अब चाइनामा जानुपर्छ भन्ने कुरा पनि गरे। अब खानेकुरा भन्दाखेरि उनलाई चाहिँ 3-4वटा थालै खान्छ कि भनेर हामीले सोद्धाखेरि उनले भन्छन् अहिले मैले 3-4वटा थाल खाँदैन र मैले थालभरि नै खाँदैन, अहिले मैले चाहिँ मिलाएर मात्र खान्छौँ, त्यो पनि टाइम अनुसार खान्छौँ भनेर उनले भनिसकेको छ दर्शक महानुभावहरू। र अहिलेको माहौलमा एकदमै खुसीको दिनहरू क्षणिकहरू भइरहेको छ दर्शक महानुभावहरू। र लामो समय दिनको अन्तरालमा राजन श्रेष्ठ कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ भन्ने तपाईँहरूको जिज्ञासालाई हामीले समेट्नका लागि हामीले भाग्य न्यौपाने र हाम्रो टिम लगायतका मानिसहरूबाट तपाईँहरूको माझमा यसरी चाहिँ भाग्य न्यौपाने पनि हुनुहुन्छ र भाग्य न्यौपाने लगायतका टिमहरूबाट चाहिँ तपाईँहरूको माझमा हामीले भिडियो पस्केको छौँ। उनको अवस्थामा अहिले एकदमै सुधारिसकेको छ, सुधारोन्मुख रहेको छ, अझै पनि सुधार्न बाँकी रहेको छ र उनका लवाइ खवाइदेखि लिएर हरेक कुरामा रहेको छ भने पहिला चाहिँ उनले कोका कोला चाहिँ खान्थे, अहिले चाहिँ कोका कोला सट्टा पानी भरेको छ, पानी खान्छन् उनले। पहिला चाहिँ कोका कोला बिना त मान्छे चाहिँ बाँच्नै नसक्ने तरिकाले चाहिँ कोका कोला 3-4 वटा बोतलै खान्थे भने अहिले चाहिँ त्यसरी खाँदैन। दर्शक महानुभावहरू, तपाईँलाई अवगत गर्न चाहन्छु कि तपाईँले यो पृष्ठभूमिमा देख्दै हुनुहुन्छ, यो पृष्ठभूमिमा रहेको छ। यो एरियामा चाहिँ मानव सेवा आश्रमकै यो तपाईँको प्रोपर्टी अथवा चाहिँ मानव सेवा आश्रमकै एरिया पर्छ, क्षेत्र पर्छ। यो एकदमै विशाल रहेको छ, एकदमै ठुलो नै क्षेत्र रहेको छ भने यहाँ चाहिँ तपाईँको सयौँजना हजारौँजना मानिसहरू चाहिँ यहाँ हुनुहुन्छ, यो मानव सेवा आश्रममा हुनुहुन्छ। त्यसो भएको कारणले यहाँको चाहिँ वातावरण पनि एकदमै राम्रो वातावरण रहेको छ। हावापानीदेखि लिएर हरेक कुरामा चाहिँ सुन्दर वातावरण रहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ यसरी चाहिँ राजन श्रेष्ठ हुँदाखेरि उहाँहरू पनि खुसी हुनुहुन्छ भने राजन श्रेष्ठले कुरा गर्दाखेरि एकदमै मिठो मिठो कुराहरू गर्नेदेखि लिएर हाँस्ने हँसाउने कुराहरू पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ र उनले बोलेको बोले बोलेको बोलेको गरिरहेको अवस्था देख्न सक्नुहुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो पृष्ठभूमिका लागि र उनी पहिलाभन्दा एकदमै निको भइसकेको अवस्था देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, एकदम खुसीको खबर आएको छ। राजन श्रेष्ठ पहिलाभन्दा धेरै चाहिँ सुधारिसकेको छ, सुध्रिसकेको छ दर्शक महानुभावहरू। र यहाँका पृष्ठभूमिदेखि लिएर हरेक कुरामा र पहिला पहिलाको कुरा गर्नु पर्दा उनी चाहिँ चताराको घाटमा बस्थे र चताराको घाटमा चाहिँ खानेपानीदेखि लिएर हरेक कुरामा चाहिँ उनी अभाव हुन्थ्यो र उनी चाहिँ मरेको मान्छेको लासको चाहिँ जुन लुगाहरू लगाउने र टोपीहरू लगाएर 4-5 वटा टोपी लगाएर हिँड्ने गर्थ्यो है। उनलाई चाहिँ डर भन्ने पनि थिएन त्यो बेला, चाहिँ सुतेर बस्ने र आफ्नो एउटा घाटमा चाहिँ एउटा ओछ्यान जस्तो बनाएर चाहिँ माथि सुत्नेका लागि उसले एउटा आफ्नो ओछ्यान जस्तो बनाएको थियो र त्यहाँ बस्ने खाने गर्थ्यो, चतारा घाटमै बस्ने हिँड्ने गर्थ्यो। त्यहाँबाट हामीले उठाएर जब उनलाई लिएर आयो, लिएर आइसकेपछिको अवस्था चाहिँ यस्तो प्रकारको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। उनी एकदमै खुसी छन्, अहिले एकदमै अगाडि बढिसकेको छन् र एकदमै राम्रो अवस्था देख्न सक्नुहुन्छ। र उनले पहिला कोका कोला खान्थ्यो, अहिले कोका कोला सट्टा अहिले पानी खान थालेको छ र उनको अवस्था एकदमै पहिलाभन्दा सुधारोन्मुख छ, अझै पनि 2 वर्ष बाँकी रहेको छ। त्यसो भएको कारणले राजन श्रेष्ठलाई जति महानुभावहरूले मन पराउनु हुनेछ उहाँलाई, उहाँको निम्ति, उहाँको सहयोगको लागि, उहाँको चाहिँ साथ सपोर्टको लागि सबैले लाइक गरिदिनु होला, सबैले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला दर्शक महानुभावहरू, म त्यो भन्न चाहन्छु। र यहाँ हेर्न सक्नुहुन्छ एकदमै खुसीको खबर रहेको छ। अहिले मानवसेवा आश्रमदेखि लिएर हरेक कुराहरूमा चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त भएकाहरूबाट संस्थाबाट चाहिँ एकदमै राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो अवस्थाको दृश्य पनि तपाईँहरूको माझमा हामीले देखाइसकेको छौँ दर्शक महानुभावहरू। र पहिलाको अपडेट भन्नुपर्दा अहिले राजन श्रेष्ठको अवस्था एकदमै राम्रो भइसकेको छ दर्शक महानुभावहरू। अब उनी बिहे गर्ने तर्खारमा पनि रहेको छ भने उनी गाउँमा पुग्ने बित्तिकै बिहे गर्ने तर्खारमा रहेको छ। उनी तारा दिदीसँग अहिले कुरा गर्दै अवस्था देख्न सक्नुहुन्छ है दर्शक महानुभावहरू। एकदमै खुसीको खबर आएको छ। यो हेटौँडाको परिवेश हो, पृष्ठभूमिको पछाडिको ब्याकग्राउन्डको हेटौँडाको पृष्ठभूमि रहेको छ। उहाँ आउँदै हुनुहुन्छ, उहाँ बोल्दै हुनुहुन्छ र उहाँलाई धेरै माया गर्नुहुँदो रहेछ पनि। र त्यसो भएको कारणले यो अत्यन्तै खुसीको खबर रहेको छ दर्शक महानुभावहरू। र जति जनाले चाहिँ राजन श्रेष्ठलाई माया गर्नुहुन्छ उहाँले सबैले लाइक गरिदिनु होला, सबैले सब्सक्राइब पनि गरिदिनु होला, सबैले फलो र सेयर पनि गरिदिनु होला दर्शक महानुभावहरू। अहिलेलाई राजन श्रेष्ठको बारेमा यति नै अपडेट गर्न चाहेँ। हस् त, नमस्ते।